एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। अप्रिल 22 विश्व कम्युनिस्ट आन्दोलनले महान नेताको रूपमा स्वीकार गरेका रुसी नेता लेनिनको जन्मदिन। यही दिन नेपालका कम्युनिस्टहरूका लागि पनि सम्झनाको दिन। सन् 1949 अप्रिल 22 तारिकका दिन नेपालमा कम्युनिस्ट पार्टी स्थापना भयो। चारजना युवाहरूबाट लेनिनलाई सम्झिँदै टुटफुटमा विभाजित भएका कम्युनिस्ट पार्टी स्थापना दिवसलाई नेपालका कम्युनिस्टहरूले आफ्नै ढङ्गले मनाउने गर्छन्। यसपाला भने नेपालमा अलि फरक भयो। दुई अलग सैद्धान्तिक धारको नेतृत्व गर्दै आएका दुई कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक हुने चरणमा छन्। नेकपा स्थापनाकै दिनमा यी दुई पार्टी एक भएको घोषणा गर्न खोज्दै थिए। खै के भयो कुन्नी, यिनीहरूले एक हुँदै गरेको सन्देश मात्र दिन सके। राष्ट्रिय सभागृहबाट लेनिन जयन्तीको दिनमा स्थापित नेकपाको स्थापना दिवस मनाइरहँदा लेनिनलाई नै बिर्सिएपछि ठुलै हङ्गामा समेत भयो। शीर्ष नेताहरूले गल्ती महसुस गरे। कार्यक्रम सहज अघि बढ्यो। दर्शकवृन्द, तपाईहरू आफै विज्ञ हुनुहुन्छ नेपालका कम्युनिस्टहरूको चरित्रबारे। स्थापना कालदेखि नै एक अर्काको खिस्सी टिउरी गर्ने अनि पार्टी फुटाउने प्रतिस्पर्धामा पुरस्कार विजेताको दावेदार नै हुन्। टुट फुट र विभाजनबाट ग्रसित नेपाली कम्युनिस्ट इतिहासलाई सकारात्मक रूपमा बदल्न खोजिएको छ अहिले। दर्शकवृन्द, आज हामी नेपाली कम्युनिस्ट आन्दोलन भित्रका टुट फुट, विभाजन र पछिल्लो कालखण्डमा देखिन थालेको एकीकरणका आयामको समीक्षा गर्दैछौँ कार्यक्रम बिग न्युजमा। असोज 17 गते चमत्कारिक रूपमा पार्टी एकताको घोषणा गरेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच वैशाख 9 गते पार्टी एकता गर्ने भनिए पनि पूरा भएन। पार्टी एकताको औपचारिक मोडालिटी तयार पारिएको भए पनि केही आन्तरिक विवाद, साङ्गठनिक संरचना र वैचारिक कार्यदिशाको बारेमा फरक धारणा आएपछि तत्काललाई एकता टर्यो। एकताका लागि सबै खाले अख्तियारी पाएका दुई पार्टीका अध्यक्ष बीच भएका सघन भेटघाट, छलफल र वार्ताले पनि लेनिन जयन्तीकै दिन एकता गर्ने पूर्व सहमतिलाई निष्कर्ष दिएन। बरु लेनिन जयन्तीको अवसर पारेर स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 69औं वर्षको उपलक्ष्यमा दुई पार्टीले आयोजना गरेको संयुक्त सभामा लेनिन बिनाको ब्यानरले कार्यकर्ता माझ केही बेर विवाद उत्पन्न गरायो।
गत असोज 17 गते आफ्नै नेता कार्यकर्ता र बाँकी दुनियाँलाई समेत चकमा दिँदै पार्टी एकताको घोषणा गरेका थिए नेकपा एमाले र नेकपा माओवादी केन्द्रले। तत्कालीन अवस्थामा चुनाव केन्द्रित गठबन्धन बनाए पनि चुनाव लगत्तै पार्टी एकता गर्न पार्टी एकता संयोजन समिति बनाएका दुई पार्टीले गत फागुन 7 गते एकताका सैद्धान्तिक सहमति गर्दै एकत्रित पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्ने निर्णय गरे। मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद राख्दै माओवाद, जनताको बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद लगायतका विषयलाई महाधिवेशनसम्म छलफलमा लैजाने सहज निर्णय गरेका एमाले माओवादीबीच पछिल्ला दिनमा भने एकतामा केही उल्झनहरू देखिएका छन्। पार्टीको संगठन र सैद्धान्तिक विषयलाई टुङ्गो लगाउन छुट्टा छुट्टै कार्यदल गठन भएको थियो। कार्यदलले आफ्नो प्रतिवेदन ढिलो गरी पार्टी एकता संयोजन समितिलाई पनि बुझायो। तर त्यसपछि लामो समयसम्म न त संयोजन समिति बैठक बस्यो न त दुई पार्टीका अध्यक्षबीच नै छलफल भयो। लेनिन जयन्ती र नेकपा स्थापना दिवसको अवसर पारेर पार्टी एकता गर्ने सहमति गरेका दुई पार्टीबीच एकता हुन सकेन। बरु नेकपा स्थापनाकै दिन दुई पार्टीबीच अझ धेरै कुरा मिल्न बाँकी रहेको संकेत देखायो। कम्युनिस्ट पार्टी स्थापनाको दिन संस्थापक पुष्पलाल श्रेष्ठकै ब्यानर मुनि लेनिनको विषयमा लफडा भयो।
पार्टी एकताको सन्देश दिन संयुक्त रूपमा आयोजना गरिएको सभामा लेनिन तस्बिर नदेखिएपछि माओवादी कार्यकर्ताले हंगामा गरे। त्यसलाई साम्य पार्न ब्यानर निकालियो। त्यसपछि एमाले कार्यकर्ताहरूले प्रतिहंगामा चलाए। मध्याह्न 12 बजे हुने भनिएको कार्यक्रम निकै ढिलो मात्र सुरु भयो। हुन त एमाले माओवादीका लागि लेनिनको नाम केवल पार्टीको मार्केटिङका लागि आवश्यक हो। लेनिनले कल्पना गरेको समाजवाद र लेनिनवादी संगठनात्मक सिद्धान्त त्यागिसकेका दुवै पार्टीका लागि लेनिनको नाम केवल भोटका लागि मात्रै हो। कम्युनिस्ट विचारधारा धेरै पहिला त्यागेर सामाजिक जनवादी पार्टीको हैसियतमा चलेका पार्टीहरू बीचमा फोटोका विषयमा विवाद बढ्नुलाई उदेक लाग्दो मान्न सकिन्छ। पार्टी एकतामा केही आन्तरिक विषयमा समझदारी नहुँदा तत्काललाई एकता टरेको नभई सर्यो मात्र। पार्टी एकताका लागि सैद्धान्तिक विषयमा त्यति विवाद छैन, तर एकीकृत पार्टीमा कसका कति नेताहरू पार्ने विषयमा बढी नै पेचिलो बनेको छ। शीर्ष नेताहरूको व्यक्तिगत इगो व्यवस्थापन महत्त्वपूर्ण चुनौती बनेको छ। माओवादीका लागि जनयुद्ध शब्दको व्याख्या जरुरी छ। एमालेका लागि दुई पार्टीको वर्तमान हैसियतका आधारमा केन्द्रीय कमिटी बनाउनुपर्छ भन्ने मत छ। र सबैभन्दा ठूलो आशंका त एकीकृत पार्टीमा भोलि बन्ने गुटहरू कसको बलियो बन्छन् र आफूहरूलाई भित्तामा पुर्याउने पो हुन् कि भन्नेमै छ। एकता हुन नसक्नुमा दुवै पार्टीभित्र नेतृत्वलाई आन्तरिक तथा बाह्य दबाव दिन प्रतिदिन बढ्दैछ। रात्रै अग्राङ पलाउने मुलुकमा पार्टी एकतामा ढिलाइ हुँदै गर्दा एकता विरोधी शक्तिहरू बलियो बन्दै गएका छन्। दुवै पार्टीका घरायसी समस्याहरू सुल्झिसकेका छैनन्। यस्तो अवस्थामा पार्टी एकताको अग्रिम मिति तोक्नु उपयुक्त नहुने, तर एकता भने हुने नै निष्कर्ष निकालेको छ।
ब्रेक लाग्यो होइन, केही तयारी पुगेको थिएन। खास गरेर सङ्गठनको मामला, केही विधानसित सम्बन्धित चुनाव चिन्ह आदि चाहिँ अझै त्यसलाई निष्कर्षमा पुगेको छैन। दुईटा अध्यक्षलाई जिम्मा दिएको छ, उहाँहरूले नै प्रतिबद्धता व्यक्त गर्न छ कि छिटो हुन्छ भनेर।
हामीसँग ब्याक गियरै नभएको गाडी चलाइरहेछौँ नि त, त्यसकारण त्यो ब्रेक पनि होइन, ब्याक गियर पनि छैन, यो अगाडि बढ्न मात्रै जान्दछ है। अब नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको सारगर्भिक मन्तव्य यहाँले सुनिहाल्नुभयो। त्यस्तै नेकपा माओवादी एकता केन्द्र, माओवादी केन्द्रका चाहिँ अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्डजीले पनि व्यक्त गर्नुभएको सारगर्भिक मन्तव्य सुन्नुभएकै छ। एकता हुने कुरामा अब संसारको कुनै पनि तागतले यसलाई रोक्न र छेक्न सक्दै सक्दैन। एकता त यो हुन्छ हुन्छ। अब आजको दिनमा चाहिँ कुनै औपचारिक निर्णय गरेर 22 अप्रेल 2018 अथवा 2075 वैशाख 9 गते भनेर नीतिगत कुनै त्यस्तो खालको निर्णय त होइन। यो दिन चाहिँ उपयुक्त हुन्छ, यो एकताको लागि यो चाहिँ उपयुक्त दिन हो, यही दिनमा एकता गर्न पाए हुन्थ्यो भन्ने खालको कुरा हो। अब यसमा केही केही त्यस्ता खालका चाहिँ नि अब अघि पनि कुरा आइसकेका छ, यी नेताहरूको संयोजनको सवालमा होइन, अब निर्वाचनको चिन्ह कसरी व्यवस्थित गर्नेदेखि लिएर यो एकतालाई चाहिँ एउटा सम्मानजनक गर्नुपर्ने र यो एकतालाई चाहिँ एउटा चाहिँ नि एउटा एक आपसमा कहीँ कतै कोही पनि ह्युमिलेसन हुन नपरोस्, एउटा सम्मानजनक न्यायोचित ढङ्गको चाहिँ नि एकता होस् र दुई पार्टीको चाहिँ केन्द्रीय तहका नेताहरूलाई पनि व्यवस्थापन गर्नु नै पर्नेछ र सँगसँगै साङ्गठनिक र वैधानिक कुराहरू सबै र नीतिगत कुरामा सबै सहमत हुँदा हुँदै पनि यी कुराहरूलाई चाहिँ संयोजन गर्ने क्रममा चाहिँ केही मतलब यसले ढिला भइरहेको छ। अब मलाई अहिले पनि कुरा आइसक्यो, यो तिथिमा एकता गर्छु भनेर त्यो डेट घोषणा गर्दाखेरि सम्भव नहुने देखा हुनाले जसरी पटक पटक राजनीतिक यो हाम्रो एकताको अभियान चमत्कारीपूर्ण ढङ्गले अगाडि बढेको छ, यो एकताको दिन पनि त्यो चमत्कारिकपूर्ण ढङ्गले नै चाहिँ त्यो अगाडि आउँछ। यो चाहिँ नि मे महिना नकट्ने गरी यो एकताको कुरा अगाडि बढ्छ। वैशाख महिना नकट्नुपर्ने हो, अधिकतममा जेठको पहिलो हप्तासम्ममा यो एकता प्रक्रिया टुङ्गिन्छ। तर म अहिले डेट भन्न सक्दिनँ।
एकता ढिलाइका लागि दिनदिनै कारणहरू बढ्दै गएका छन्। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच पटक पटक भएका 1-to-1 वार्तापछि पनि पार्टी एकतालाई अन्तिम रूप दिन सकेन।
एकीकृत पार्टीको नाम स्थापनाकाल 2006मा राखिएको नेपाल कम्युनिस्ट पार्टी राख्ने र स्थापनाकै 78 वर्षमा शक्तिशाली कम्युनिस्ट पार्टी घोषणा गर्ने जनस्तरको सपना पूरा हुन अझै समय लाग्ने देखिएको छ। ABC reporter Eman Paudyal, Kathmandu.
शीर्ष नेतृत्व तहमा केन्द्रीय कमिटीमा को को पर्ने र भोलिको दिनमा कसको पल्ला भारी बनाउने रस्साकसी चलिरहँदा कार्यकर्ता स्तरमा ब्यानरका विषयमा विवाद हुनुलाई सामान्य मात्र भन्न मिल्दैन। दुई पार्टीबीच कार्यकर्ता स्तरमै मन मिल्न पनि अझै केही काम बाँकी देखिएको छ। यद्यपि एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी स्थापना दिवसको अवसर पारेर सभागृहमा उपस्थित कार्यकर्ता र देशभरका कार्यकर्ता शुभचिन्तकलाई एकताको सन्देश दिएका छन्। सभागृहमा ओली र प्रचण्डले के के भने, एकताको प्रक्रिया साँच्चीकै कहाँ पुगेको छ, दुवै अध्यक्षको जवाफसहितको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।